आयो फेरि टेमुबाट सामान आयो। आज चाहिँ खत्रै आएछ हाम्रो छोरीको आयो कि आज छोरी निकै खुसी देखिरहेछ। छोरीको फेसमा हेर्नुपर्छ कसको सामान आयो भन्ने कुरो चाहिँ यहाँनिर। मम्मीको फेसमा हेऱ्यो भने चाहिँ आज फेस डाउन छ।
मेरो छैन।
किनभनेदेखि आज मम्मीको सामान छैन। किन छैन भन्दाखेरि चाहिँ ऊ सुतेको बेलामा रातारात मैले यो छुट्टै सामान अर्डर गरेको, अनि उसको सामान यहाँ परेन, नभए यहाँ उसले चाहिँ टन्नै सामान हाल्थ्यो। यसपालि भने फेला पारियो, छोरी र बाबाको मात्रै सामान छ। अब हामी खोलेर देखाइहालौँ छिटो छिटो गरेर हाम्रो छोरीको सामान के छ, बाबाको सामान के छ है त यहाँनिर।
के छ भन्नु त
यसपालि भने चाहिँ यहाँनिर हामी योमा जाउँ पहिला। यो चाहिँ ओहो, यो चाहिँ एकदमै काम लाग्ने, कति अप्ठ्यारो भइरहेको थियो, के छ यसको उपाय भन्ने सोचिरहेको थिएँ। यो चाहिँ गाडीको अगाडि स्ट्रिङमा ट्याक्क यो चाहिँ बस्छ, अनि यहाँ बसेपछि चाहिँ हामीले चाहिँ यसो पानी सानी कफी सफी के के खान हुन्छ यहाँनिर होइन। यहाँनिर केही अब ग्याजेटहरू राख्न पनि मिल्यो, ल्यापटप राखेर यसो चलाउनु पनि मिल्यो। यो खाल्टो भाग चाहिँ ट्याक्क स्ट्रिङमा अड्किन्छ, यो ट्याक्कैसँगले टेबलै जस्तो हुन्छ कि यो चाहिँ। यो यस्तो राम्रो सामान छ, मैले हेरेर मगाएको थिएँ। यो चाहिँ कसरी यस्तो चाहिँ उपाय अप्नाउन सकिन्छ, गाडीमा कहिलेकाहीँ खानुपर्छ, साह्रै अप्ठ्यारो हुने क्या। अनि सानो गाडी हुन्छ, अब त्यहाँनिर केही राख्ने ठाउँै हुँदैन, जुस कता राख्ने, त्यहाँ एक दुईवटा यसो राख्ने ठाउँ त हुन्छ, तर चाहिँ समस्या परिरहेको थियो। अब यसले चाहिँ त्यो समस्या दूर गरेको छ। यो चाहिँ एकदम फ्यान्टास्टिक, एकदम दामी छ है यहाँनिर। अब हामी अर्को सामानतिर जाँदैछौँ। यसको धेरै मूल्य पनि छैन, त्यो कम्ती नै छ। यहाँ आयो यस्तो छ छोरीको आइटम, के आयो यो? ओ my God, डोलिङ इरा इजायर भनेको चाहिँ के हो यो? फ्रन्ट ब्याक भनेको छ। हामी खोलेर हेरिहाल्छौँ छिटो छिटो के रहेछ छोरीको ल। ओहो छोरी के रहेछ यो? गेस गर्नु छोरी, गेस गर्नु त।
अब ल्यापटप खेलाउने कि त्यो खेलाउने कि ल्यापटप ट्याब खेलाउने कि?
गेस गर्नु त छोरी। छोरीले थाहा पाइसक्यो यहाँ लेख्ने भन्ने कुरो चाहिँ उसले यहाँ केटाकेटीको आँखा यति तगडा हुन्छ, यो सामान के हो भन्ने कुरो चाहिँ त्यो चित्रबाटै थाहा पाउँछ क्या। यो चाहिँ छोरीलाई चाहिँ लेख्ने सामान। अब केटाकेटीहरूलाई चाहिँ अब लेखिरहनु पर्छ नि त, जता पाए त्यता लेखिराख्नुपर्छ। त्यसको लागि चाहिँ यहाँ लेख्नको लागि चाहिँ यो बोर्ड आइरहेको छ।
Oh my God.
ओहो ओहो
मैले यहाँ यसरी यो अगाडि यसरी लेखेको थिएँ, मैले 10 कला गइसक्यो।
गइसक्यो, छोरीले टच गरेर गइसक्यो। अब यहाँनिर चाहिँ एकचोटि मैले यहाँ स्विच अन गरेँ भने चाहिँ यो सायद लेख्छ होला यहाँनिर है। ओ my God, यस यहाँनिर लेख्यो। अब यसलाई मेट्न चाहिँ के गर्ने त भन्दाखेरि यो स्विचमा गर्ने। अब यो अफ भयो, सक्यो, मेटेको सक्यो। अब यहाँनिर चाहिँ ABCDEF। अब यसलाई चाहिँ हामीले इजिली मेट्न के गर्ने त, एकैपल्टमा इरेज। अब यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरू। खै छोरी यति देखाइदिउँ ल, रेडी 1 2 3 गो, सकियो।
मैले
यस्तो राम्रो केटाकेटीलाई चाहिँ जति लेखे पनि अब त्यो कागजको पनि खेर गएन। अब यस्तो प्रविधिहरू आएको छ। मैले चाहिँ यसो हेरेर चाहिँ छोरीलाई चाहिँ यो होस् भनेर चाहिँ मैले यसरी चाहिँ यो ल्याइदिएको छु। छोरी ह्याप्पी कस्तो रहेछ, दामी रहेछ। वा, छोरीको काम चाहिँ अब त्यहाँनिर हुन्छ। हामी यता अर्कोतर्फ जाँदैछौँ फेरि। यो चाहिँ सानो फुड प्रोसेसर भनेको छ, मिनी ग्राइन्डर जस्तै हो यो चाहिँ। यो चाहिँ फेरि अब फ्रीको सामान हो। यो दुईवटा सामान चाहिँ एकदमै फ्री। यो कसरी फ्री पाइयो भन्ने कुरो चाहिँ यहाँ धेरैलाई थाहा नहुन सक्छ, धेरैलाई थाहा हुन पनि सक्छ है। थाहा नहुनेको लागि चाहिँ यो टेमुबाट चाहिँ फ्री पनि सामान पाइन्छ। पैसा 1 रुपियाँ लागेको छैन यो दुईवटा सामानमा। यो लगभग यो सामान 10-12 डलरको हो, त्यो सामान पनि 10-12 डलरको समथिङ यस्तै हो होइन। यो सामान चाहिँ 1 रुपियाँ पनि पैसा लागेको छैन। किन लागेन भन्दाखेरि चाहिँ हामीले जब पनि टेमुको एप्लिकेसन सुरुमा कहिलेकाहीँ चाहिँ ओपन गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँलाई त्यो अफरहरू दिएको हुन्छ क्या। त्यहाँनिर स्पिन घुमेको हुन्छ, कहिलेकाहीँ त्यहाँनिर फिर्र घुमेको हुन्छ, त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ टच गर्नु भन्छ होइन। त्यो बेलामा तपाईँको चाहिँ 60%, 70%, 90% अनि 100% चाहिँ फ्री भनेको हुन्छ क्या। अब तपाईँलाई कति पर्सेन्ट पर्छ, 90% पऱ्यो भने तपाईँलाई 100 रुपियाँको सामान चाहिँ 10 रुपियाँमा पाउनुभयो। यस्तो यस्तो अफरहरू दिइरहेको हुन्छ। किन दिन्छ त टेमुले? किनकि यो एकदमै लोकप्रियता भएको छ, धेरैभन्दा धेरै बिक्री हुन्छ। उसलाई त्यो अलिअलि कस्टमरलाई फ्री दिएर उसलाई केही घाटा लाग्दैन, किनभने कस्टमर जति सक्दो उसले धेरै तान्नु छ, त्यसको लागि चाहिँ उसले फ्री दिएको छ। दुईवटा सामान चाहिँ एकदमै फ्री पाइएको छ, कहिलेकाहीँ तिनवटा पनि पाइन्छ र 90% छुट पनि पाइन्छ। यो चाहिँ टेमुको एप खोल्ने बेलामा चाहिँ हामीले त्यो अफरलाई चाहिँ छुटाउनु हुँदैन, ध्यान दिनुपर्ने कुरा है। यो दुईवटा सामान चाहिँ हामीले फ्रीमा पाएको छौँ। अनि दुईवटा सामान, अब यो सामानहरू फ्रीमा पाउनलाई फेरि तपाईँले यत्तिकै फ्रीमा पाउनुहुन्न, फेरि त्यसमा चाहिँ केही क्राइटेरिया तोकेको हुन्छ। यति सामान चाहिँ तैँले खरिद गर अथवा चाहिँ तैँले तैँले चाहिँ किन भनेपछि चाहिँ उसले चाहिँ यो सामानहरू चाहिँ हामीलाई फ्रीमा दिन्छ। र तपाईँहरू यदि तेमुबाट चाहिँ सामान अहिले खरिद गर्दै हुनुहुन्छ, कतिजना धेरैजना पहिलोचोटि दोस्रोचोटि यहाँ ब्रुनाईबाट धेरैजनाले मगाइराख्नु भएको छ, धेरैजनाले यो कुरा थाहा नहुन सक्छ। तपाईँहरू थाहा नहुनेको लागि चाहिँ, थाहा हुनेले त भित्रभित्र धेरै गर्नेले गरिसकेका होला यस्तो फ्रीको अफरहरू कसरी क्लेम गर्ने भन्ने कुरो चाहिँ होइन। तर थाहा नहुने मान्छेलाई चाहिँ क्लेम कसरी गर्ने भनेको चाहिँ मैले तपाईँहरूलाई बताइदिएँ। सुरुमा तपाईँहरूलाई चाहिँ त्यो स्पिन भएको हुन्छ, घुमेको हुन्छ, कहिलेकाहीँ कोठा कोठा जिगज्याग दिएको हुन्छ, त्यसमा एउटामा टच गऱ्यो भने तपाईँलाई के चिट्ठा परे जस्तै हुन्छ क्या त्यहाँनिर, अनि कुन पर्छ तपाईँले त्यो अनुसारको चाहिँ तपाईँलाई चाहिँ फ्री गिफ्ट भनेको हुन्छ, 100% फ्री भनेको हुन्छ। अनि तपाईँले चाहिँ युज डिस्काउन्ट कार्ड भनेको हुन्छ, तपाईँको 90% पऱ्यो भने चाहिँ युज डिस्काउन्ट कार्ड भनेको हुन्छ, त्यसको छुट्टै त्यहाँनिर मार्क गरेको हुन्छ त्यसको त्यो सामानहरूमा है। यो चाहिँ अब हेरौँ हामीले चाहिँ एकदमै राम्रो। नर्मली हामीले चाहिँ अचार सचार के के यसो सानो थोरै चिन टमाटर समाटर पिस्नु पऱ्यो भने चाहिँ यो ट्याक्कसँगले यहाँनिर लाउने, यहाँनिर स्विच छ, यो अब चार्ज गर्न मिल्यो। यसको चाहिँ यहाँनिर चार्जिङ एउटा चाहिँ केबल पनि दिएको छ, यहाँ चार्ज गरेर चाहिँ हामीले चाहिँ कहिलेकाहीँ अब थोरै अचार बनाउनु भन्दा ठुलो ग्राइन्डर हामीले चाहिँ भित्तातिर लगेर जोडिराख्नु परेन। यो चाहिँ अब चाहिँ रिचार्जेबल हो, चार्ज भइरहन्छ। ट्याक्कसँगले चाहिँ यसलाई स्विच अन गर्ने, यहाँनिर चाहिँ तपाईँको यहाँ स्विच दिएको छ, यहाँनिर थिच्यो, ए अब यो चाहिँ सर एकैछिनमा नर्मली एकैछिनमा चाहिँ हामीले के गर्न सक्यो, यसलाई चाहिँ रिमुभ पनि एकदम सजिलो छ, ट्याक्क लाउने, अलिकति यहाँ यसो गर्ने, यहीँ ट्याक्क गर्ने, ट्याक्क कति इजी छ। अब ब्याट्री सकिन्छ यसलाई चार्ज गरिदिने, ए दुनियाँथरी झन्झट त्यो ठुलोमा यता खन्याउने उता खन्याउने गर्नु परेन, एउटैमा यसले काम दियो। यो पनि एकदम राम्रो फ्रीमा पाएको सामान, यो पैसा 1 रुपियाँ तिर्नु परेको छैन, यो तेमुले फ्रीमा दिएको। अब हामी अर्को जाउँ अलिकतिले सामानतिर। यहाँनिर यो चाहिँ मैले चाहिँ अब स्टुडियो नै त नभनौँ होइन, मेरो चाहिँ नर्मली मैले कन्टेन्टहरू भिडियोहरू चाहिँ रेकर्ड गर्दाखेरि चाहिँ मलाई लाइटको अलिकति कमजोरी थियो, आफ्नो इन्टरनल लाइटले चाहिँ अलिक पुगिरहेको थिएन। त्यसको लागि चाहिँ यो फिल लाइट भन्छ, की लाइट र फिल लाइट या विभिन्न लाइटहरू हुँदो रहेछ अब होइन, अब त्यो लाइटहरू पनि विभिन्न थरीको रहेछ। तर मैले चाहिँ अहिलेलाई चाहिँ नर्मली फिल लाइट मात्रै किनेको छु। यो फिल लाइटले चाहिँ थोरै काम दिन्छ र पुरापुरी लाइटको लागि चाहिँ की लाइट किन्नुपर्ने छ। त्यो की लाइट चाहिँ म फेरि पनि बिस्तारै किन्ने छु, त्यो बेला पनि म भिडियो बनाउने छु। त्यसलाई चाहिँ अलिकति रकम पर्छ। यसलाई चाहिँ मैले थोरैमै किनेको छु, यो चाहिँ अफरमा हो। अफरमा पनि यसलाई चाहिँ लगभग लगभग 32 देखि 35 डलर परेको छ यो लाइटलाई चाहिँ। यसको फुल प्राइस भनेको चाहिँ 60-70 डलर हो, तर यो चाहिँ डिस्काउन्टमा यति पाइएको छ। अब हेरौँ यो कस्तो खालको छ यो फिल लाइट भनेको चाहिँ है। अब यहाँ हेरिहालौँ। ओहो, कार्टनमा एकदम राम्रोसँग आएको रहेछ। यहाँनिर सुरुमा ल्याउँ, यो ट्राइपोड छ यहाँनिर, एकदमै राम्रो ट्राइपोड, हेर्दाखेरि आकर्षक ट्राइपोड छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसको यो हेर्दाखेरि अब यो चाहिँ पुरै एल्युमिनियमको छ यो। अब यहाँनिर चाहिँ यसको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
पुरै टमाटर माछा पर्ले हो।
अब यो चाहिँ यस्तो स्टेप बाई स्टेप यो चाहिँ लामो हुन्छ। यहाँनिर तपाईँको तलबाट चाहिँ यो यस्तो गर्न मिल्छ, यो यसरी ठ्याक्क यो चाहिँ यसरी लाइट राख्न मिल्यो। अब यो कहाँनिरसम्म राख्ने, कतिसम्म राख्ने, यसलाई घुमाएर यहाँ अड्काउनु मिल्यो। अब यसको चाहिँ माथि चाहिँ यहाँनिर चाहिँ लाइट मात्रै होइन, यसमा चाहिँ क्यामेरा पनि राख्न मिल्छ। यो जति लामो पनि बनाउन मिल्छ, यो धेरै लामोसम्म जान्छ। अब यसमा चाहिँ एउटा यो हेड पनि दिएको छ यहाँनिर यो लाउने यसको लागि चाहिँ। अब यसको मेन लाइट चाहिँ कस्तो छ त, मेन लाइटतिर जाउँ है हामी। यहाँनिर छ, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसको मेन लाइट भनेको चाहिँ यहाँनिर चाहिँ यस्तो सेफ्टी पाराले आएको छ यो लाइट चाहिँ। यसको यहाँनिर चाहिँ यसको कलर चेन्ज गर्न मिल्छ, यहाँबाट चाहिँ तिन चारवटा कलरहरू चेन्ज गर्न मिल्छ। अब यसको चाहिँ यहाँनिर यसरी निकाल्न मिल्यो, यो चाहिँ यसरी भयो, यो यसरी गरेर चाहिँ यो चाहिँ यस्तो खालको लाइट चाहिँ हेर्न तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यहाँनिर ठक्कसँगले यहाँनिर चाहिँ यसरी सेट गर्नुपर्छ। यसरी यो सेट गरेर चाहिँ यस्तो खालको लाइट हुन्छ। यो चाहिँ मैले fill light, only fill light हो। यो चाहिँ मैले की लाइट किनेको छैन। की लाइटलाई चाहिँ अर्को त्यसमा चाहिँ सफ्ट बक्स हालेर पुरै त्यो छाता जस्तो हाल्नुपर्छ, त्यो चाहिँ की लाइट हो। यो चाहिँ फिल लाइट मात्रै अहिले मैले किनेको छु। अब यसलाई चाहिँ अहिले यति नै राखौँ। र यसको पनि रकम चाहिँ कति परेको छ, त्यही हो, 33-32 डलर परेको छ समथिङ। यो पनि सामान चाहिँ एकदम दामी रहेछ, यो ट्राइपोडहरू पनि एकदम राम्रो रहेछ। यसको चाहिँ एकदमै मन पर्यो यो सामान पनि। यसलाई अहिले यता राखौँ। अब हामी लास्ट अन्तिम दाम अन्तिम सामानतिर हामी जाँदैछौँ। अन्तिम सामान चाहिँ के छ भनेदेखि चाहिँ अब चाहिँ यहाँ चाहिँ अब यो चाहिँ सरप्राइजमै छ, यहाँ चाहिँ कसैलाई थाहा छैन यो सामान चाहिँ। अब यो छोरीको पनि हुनसक्छ, मम्मीको पनि हुनसक्छ। कसको होला छोरी यो सामान चाहिँ? यो सामान कसको होला? छोरीको? मम्मीको होइन? 100% छोरीको हो?
मैले देखेको कि यो खेलेको यो।
खेल्ने कुरामा देखिसकेँ, यस्तो बाठी जस्तो चलाएको छ, कहाँबाट अघि भ्याइसक्यो। अब त्यो मेरो यो सामान भन्ने कुरो उसले थाहा पाइसकेको छ, तर के हो भन्ने कुरो चाहिँ उसलाई एक्ज्याक्ट थाहा छैन। उसले धेरै मन पराएको सामान हो, उसले नभनिकन चाहिँ यो चाहिँ मैले चाहिँ लुकाएर उसले ल्याइदिएको होइन। ट्याङ ट्याङ, के रहेछ छोरी यो?
क्यामेरा।
क्यामेरा हो। अस्ति चाहिँ म क्यामेरा हामी डिमान्ड गर्न जाँदाखेरि चाहिँ उसले त्यहाँनिर यस्तो सानो खालको क्यामेराहरू देखेको थियो त्यो क्यामेरा सपमा। मलाई यति कानी खुसी गर्यो कि उसले कानमा यस्तो झुन्डेर मम्मीले गाली गर्छ भनेर कानमा यस्तो I I मलाई यो क्यामेरा चाहियो बाबा, मलाई यो क्यामेरा किनिदिनु भनेर यति उसले मरिहत्ते गरेको थियो। तर चाहिँ मैले चाहिँ पख म तेमुबाट मगाइदिन्छु है भनेर चाहिँ उसलाई रोकेको थिएँ। अनि यसपालि चाहिँ मैले थाहै नपाइकन यो मगाइदिएको। हेरौँ यो क्यामेरा कस्तो छ हाम्रो छोरीको। छोरीलाई चाहिँ अब ए यस्तो खेल्ने कुरा आमामामा टन्नै भयो नि त छोरीलाई त। ल यो चाहिँ सातौँचोटि हामीले मगाइसकेका छौँ। अब आठौँचोटिको सामान पनि डिमान्ड भइसकेको छ, त्यो आउने बेला भएको छ त्यो पनि। यो मैले चाहिँ रातारात मगाएको यो सामान, उसलाई चाहिँ रिस उठेर अनि त्यहाँबाट उसको मात्रै मगाइरहेको छ। अब अर्को आठौँ पटकको सामानमा चाहिँ त्यहाँ के के हो टन्नै छ त्यहाँनिर उसको के के छ। वा ड्यान हाम्रो छोरीको क्यामेरा, हाम्रो छोरीको क्यामेरा चाहिँ यहाँनिर आइसकेको छ। यो चाहिँ एकदमै अन हुन्छ, डिस्प्लेवाला क्यामेरा हो। यो केटाकेटीले खेल्ने क्यामेरा भए पनि यो चाहिँ चल्छ यो क्यामेरा चाहिँ। खै छोरी म पनि अन गर्छु। यसको चाहिँ ब्याट्री हाल्नु पर्ला के होला यसको, अब हेरौँला होइन। छोड्नु न छोरी। यहाँनिर चाहिँ छोरीको स्ट्र्याप चाहिँ यी चार्जरवाला छ यहाँनिर।
के हो यो?
यसलाई चाहिँ चार्ज गरेर बगाइदा चलाउन मिल्ने छ। यो चाहिँ चल्नेवालै क्यामेरा हो। यसको पनि धेरै दाम छैन, डिस्काउन्टमा चाहिँ यो $15-18 लगभग परेको छ। फुल प्राइस चाहिँ यसको $45-50 छ यो क्यामेराको चाहिँ। हाम्रो छोरीलाई चाहिँ एकदमै रहर लागेर किनिदिएको यो क्यामेरा। यो छोरीलाई चाहिँ स्ट्र्याप पनि आएको छ, यो छोरीले चाहिँ स्ट्र्याप पनि हालेर चाहिँ चलाउन सक्छ। अब बाबा मम्मीको अब फोटो चाहिँ छोरीले खिचिदिन्छ। अब ट्याक्क यसरी लिएर ल खिच्न। अहिले अन हुन्छ, एकछिनमा अन गर्नुपर्छ। ए अब हेर्नु यहाँनिर। अब यसको चाहिँ यहाँ पावर अन भइसकेको छ छोरीको, खै यहाँ निकाल्नु घाँटीबाट। यसको चाहिँ पावर अन भइसकेको छ। यहाँनिर विभिन्न फङ्सनहरू छ, यतानिर सार्न मिल्छ।
Oh my God.
अब चाहिँ यो कतापट्टि छ क्यामेरामा हो यहाँनिर। अब यो क्यामेरा हेर्नुहोस् है, यहाँनिर मैले चाहिँ यो ट्राइपोडको खिचिरहेको छु यहाँबाट। अब यसलाई म क्याच गर्छु है त, आउँछ आउँदैन। यो देखाइदिएको मात्रै हो कि साँच्चैकै आउँछ यहाँ हेरौँ है। हो सेभ भइसक्यो यो त। अब कतातिर हेर्ने हो गएर, खत्रै चाहिँ यहाँ सेभ भइसकेको छ, तर यो कता गएर बस्यो भनेर चाहिँ यहाँ हेर्नु।
यता।
ल यसको चाहिँ अब फोटोहरू हामी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको बगैँचा यहाँ स्क्रिन यसरी आइरहेछ। यसको चाहिँ फोटोहरू सबै खिच्न मिल्ने रहेछ अनि भिडियो रेकर्डिङ पनि हुने रहेछ।
दिनु। दिनु।
यसको चाहिँ सबै कुरा रहेछ है। 2025-1-13 यो टाइमिङ पनि डेटहरू पनि दिइरहेछ।
त्यो डिलिट हान्नु त मिल्छ।
यस्तो राम्रो क्यामेरा रहेछ केटाकेटीको पनि। अनि यो क्यामेरा चाहिँ मैले यसरी किनिदिएको छु छोरीको लागि चाहिँ। छोरी धेरै खुसी छ आज होइन छोरी हो। अब यसलाई चाहिँ हामी स्विच अफ गरिदिउँ, यहाँबाट स्विच अफ गर्न मिल्ने रहेछ। ल यो चाहिँ स्विच अफ हो। आजको चाहिँ सामान हामीले चाहिँ यति नै गरिरहेका छौँ। अब योभन्दा धेरै तपाईँहरूलाई यदि यो सामानको बारेमा केही बुझ्न मन लागेको छ, यो बारे चाहिँ तपाईँहरू चाहिँ केही अनभिज्ञ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा सोध्न सक्नुहुनेछ। त्यसको बारेमा चाहिँ म भनिदिनेछु। तपाईँहरूले यदि कुनै कन्फ्युज छ भने है, तर धेरैजनालाई अहिले थाहा भइसकेको छ। यदि तपाईँलाई कन्फ्युज छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म भन्नेछु है त। आजलाई चाहिँ हामी यो भिडियोबाट बिदा हुनेछौँ, फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। नमस्ते, बाई बाई।